यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु आजको एपिसोडमा। आजको एपिसोडमा मैले यहाँहरूलाई शाखा अधिकृत पदको तेस्रो पत्रको पाठ्यक्रममा रहेको छ यहाँहरूको वैदेशिक सहायता र अन्तराष्ट्रिय सहयोग भन्ने टपिक रहेको छ। त्यही टपिकको विविध अन्तर्वस्तुहरूको बारेमा म आजको यस भिडियोमा जानकारी गराउनेछु। वैदेशिक सहायता के, यसका चाहिँ सम्बन्धमा नीति के, के कस्तो नीतिहरू चाहिँ हाम्रो मुलुकले अवलम्बन गरेको छ, त्यस्तै यसका समस्या के छन्, समाधानका उपाय के छन् भन्नेदेखि लिएर अन्तराष्ट्रिय सहयोग भनेको के, अन्तराष्ट्रिय सहयोग र वैदेशिक सहायताका भिन्नता के भन्ने विविध विषयहरूको बारेमा मैले जानकारी गराउनेछु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्नुभयो भने आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ भने सेयर गर्दाखेरि अन्य साथीहरूलाई पनि जानकारी पुग्नेछ। म अब ढिला नगरिकन आजको विषयतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयमा म सुरुमा वैदेशिक सहायताको बारेमा बताउन चाहन्छु। वैदेशिक सहायता भनेको के त भन्दाखेरि जुन हाम्रो राष्ट्रिय विकासको लागि आवश्यक पर्ने, राष्ट्रिय विकास समृद्धिका लागि आवश्यक पर्ने रकम अथवा स्रोत जुन चाहिँ आन्तरिक स्रोतबाट चाहिँ पर्याप्त नहुँदाखेरि बाह्य देशबाट लिइने अनुदान वा चाहिँ ऋण नै के हो त भन्दा वैदेशिक सहायता हो। विकासको आवश्यकता प्राप्तिका लागि अथवा समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो सपना छ त्यसलाई साकार पार्नको लागि हामीलाई राष्ट्रिय विकासको आवश्यकता पर्दछ। त्यो राष्ट्रिय विकासका लागि के त भन्दाखेरि बढ्दो लगानीको आवश्यकता पुरा गर्न आन्तरिक स्रोतबाट सम्भव नहुने अवस्थामा लिइने ऋण तथा अनुदान नै के हो त भन्दाखेरि वैदेशिक सहायता हो। त्यो वैदेशिक सहायता कहाँबाट लिइन्छ त भनेको शब्दै वैदेशिक भनेको कारणले वैदेशिक सहायता विदेशबाट अथवा अन्य देशबाट, अन्य संस्थाबाट लिइन्छ। राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रका आयोजनाहरू विशेष गरी सञ्चालन गर्नको लागि जुन चाहिँ राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रका आयोजनाहरू छन्, ठुला ठुला आयोजनाहरू छन्, त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि राष्ट्रिय विकासका लक्ष्यहरू हासिल गर्न र मुलुकलाई समृद्ध बनाउनको लागि नै के गरिन्छ त भन्दाखेरि यस्तो सहयोग लिइन्छ अथवा वैदेशिक सहायता लिइन्छ। नेपालको समग्र विकासका प्रयासमा वैदेशिक सहायताको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ राष्ट्रिय विकासका पुँजीगत तर्फका चाहिँ खर्चहरू सञ्चालनको लागि पनि हाम्रो वैदेशिक सहायता, वैदेशिक सहयोग जुन चाहिँ ऋण तथा अनुदानहरू छ, यो बढी चाहिँ यसको यसरी चाहिँ यसैको चाहिँ हिस्सा चाहिँ सबैभन्दा बढी छ। त्यसैले नेपालको समग्र विकासको प्रयासमा वैदेशिक सहायताको महत्त्वपूर्ण योगदान रहेको छ। यसरी सहायता लिन थालेको पनि हाम्रो करिब 7 दशक पुग्न लागिसकेको छ। सन् 2030 सम्ममा जुन दिगो विकासका लक्ष्यहरू हामीले पुरा गर्नु छ त्यो पुरा गर्नको लागि तथा मध्यम आय भएको राष्ट्रमा स्तरोन्नति गर्नको लागि पनि हामीलाई चाहिँ यो वैदेशिक सहायताको प्राप्ति र उपयोग आवश्यक, अनिवार्य आवश्यकता जस्तै बनेको छ। जुन वैदेशिक सहायता हामीले कसरी लिन्छ त भन्दाखेरि अनुदानको हिसाबले, ऋणको हिसाबले, प्राविधिक सहयोगको हिसाबले, अनि त्यहाँबाट ऋणमा पनि यहाँको चाहिँ कमर्सियल लोन, त्यस्तै गरेर चाहिँ अर्को चाहिँ सहुलियतपूर्ण लोन भन्ने हुन्छ, यी हिसाबले चाहिँ लिन सकिन्छ वैदेशिक सहायता। अब वैदेशिक सहायता हामीलाई किन आवश्यक पर्छ त भन्दाखेरि मैले अघि पनि भने हाम्रो जुन राष्ट्रिय आवश्यकता छ, राष्ट्रिय प्राथमिकता छ, त्यस्ता ठुल्ठुला आयोजनाहरूमा चाहिँ स्रोत जुटाउनको लागि चाहिँ हामीलाई वैदेशिक सहायताको आवश्यकता पर्छ। हाम्रो राष्ट्रिय विकास र समृद्धि हासिल गर्ने जुन हाम्रो सपना छ, समृद्ध नेपाल सुखी नेपालीको सपना छ, त्यसलाई साकार पार्नको लागि पनि के त भन्दा वैदेशिक सहायताको आवश्यकता छ। राष्ट्रिय विकासका लागि जुन आन्तरिक स्रोतले प्राप्त हुँदैन अथवा पूर्ण हुँदैन अथवा हामीलाई लगानी गर्ने स्रोत पुग्दैन, त्यस्तो अवस्थामा स्रोतको लागि पनि र चाहिँ विकासका लागि चाहिँ जुन स्रोत जुटाउनको लागि पनि हामीलाई के चाहियो त भन्दा वैदेशिक सहायता चाहियो। त्यसै गरेर बढ्दो लगानीको आवश्यकता र आन्तरिक स्रोत बिचको ग्याप जुन हुन्छ त्यसलाई चाहिँ पुरा गर्नको लागि पनि हामीलाई वैदेशिक सहायता चाहियो। हामीलाई बढ्दो लगानी चाहिँ बढ्दो बढ्दो छ अथवा धेरै चाहिँ लगानीको आवश्यकता छ, तर हाम्रो आन्तरिक स्रोत कम छ भने त्यसको ग्याप पुरा गर्ने उपाय भनेको वैदेशिक सहायता हो। त्यस्तै नवीन सिप, प्रविधि र विज्ञताहरूको प्रयोग गर्नको लागि पनि वैदेशिक सहायता हामीलाई आवश्यक पर्छ। त्यस्तै उच्च दिगो र फराकिलो आर्थिक वृद्धि जुन हाम्रो हासिल गर्ने लक्ष्य छ, त्यो लक्ष्यलाई पनि हाम्रो चाहिँ के छ भन्दाखेरि वैदेशिक सहायता आवश्यक पर्छ। गरिबी निवारण गर्नको लागि, सशक्तिकरण गर्नको लागि, हैन, दिगो विकासका लक्ष्यहरू समयमै प्राप्त गर्नको लागि, विकासोन्मुख देशमा स्तरोन्नति हुनको लागि, हैन, यहाँहरूको चाहिँ यी सबै विषयहरूमा चाहिँ के त हामीलाई भन्दा हामीलाई वैदेशिक सहायता पर्छ। भनेपछि के भयो त भन्दाखेरि ग्याप पुरा गर्न, विशेष त हामीलाई ग्यापै पुरा गर्नु हो, जस्तै प्राविधिक ग्याप, लगानीको अथवा पुँजीको ग्याप, हैन, ज्ञान सिप प्रविधिहरूको ग्याप जुन छ, यी ग्यापहरूलाई पुरा गर्नको लागि वैदेशिक सहायता चाहिन्छ। र समग्रमा भन्दाखेरि के त भन्दा समृद्धिका लागि, आन्तरिक सबलीकरणका लागि र चाहिँ के त भन्दाखेरि मुलुकको समग्र हित र समुन्नतिको लागि चाहिँ हामीलाई वैदेशिक सहायताको आवश्यकता पर्छ। त्यसैले वैदेशिक सहायता आवश्यकता किन भन्ने सन्दर्भहरूलाई यसरी चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
अब नेपालमा वैदेशिक सहायताको सम्बन्धमा के कस्तो नीतिगत व्यवस्था छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो विषयमा अलिकति हामीले ज्ञान राख्नुपर्ने हुन्छ। अब नेपालमा नीतिगत व्यवस्थाको सन्दर्भहरू आइरहँदाखेरि सबैभन्दा पहिला त हामीले ध्यान दिनुपर्ने भनेको नेपालको संविधान नै हो। नेपालको संविधानमा नभएका कुनै पनि नीतिगत व्यवस्थाहरू छैनन् भन्ने सन्दर्भ हामीले अलिकति राख्न सकिन्छ, किनभने समग्र विषयमा केही न केही रूपमा चाहिँ नेपालको संविधानले समेटेको हुन्छ। त्यसैले नीतिगत व्यवस्था भन्ने बित्तिकै हामीले सुरुमा चाहिँ संविधानलाई ख्याल गर्नुपर्ने हुन्छ। भनेपछि नीतिगत व्यवस्था भनेको सदेखि ससम्म भनेको संविधानदेखि ऐन, नियम, नीति होइन, कार्यविधि, निर्देशिका, योजना, वार्षिक योजनाहरू होइन, योदेखि लिएर चाहिँ सन्धि सम्झौतासम्म समग्र कुराहरू चाहिँ नीतिमा पर्दछन्। त्यसै हिसाबले सदेखि ससम्म भनेको, सदेखि ससम्म भनेको संविधानदेखि सन्धि सम्झौतासम्मका समग्र व्यवस्थाहरू चाहिँ नीतिगत व्यवस्थामा पर्छन्। त्यसैले यी व्यवस्थाहरूमा कता के छ अथवा के कस्ता प्रावधानहरू छन् भन्ने कुराहरूलाई हामीले क्रमशः त्यो हायरार्कीमा मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसैले सुरुमा संविधानलाई लेख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ कार्यविधि निर्देशिका लेख्ने, त्यसपछि लास्टमा गएर संविधान लेख्दा त्यति राम्रो देखिँदैन। त्यसै हिसाबले हामीले सुरुमा संविधानलाई लेख्दाखेरि हाम्रो संविधानमा के छ त भन्दाखेरि वैदेशिक सहायता लिँदाखेरि राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउने भएर चाहिँ संविधानले भनेको छ। वैदेशिक सहायता राष्ट्रिय बजेटमा चाहिँ समाहित गराउने कुराहरू उल्लेख गरेको छ। वैदेशिक पुँजी र प्रविधिलाई आकर्षित गर्ने नीति पनि हाम्रो संविधानले लिएको छ। त्यसैले संवैधानिक व्यवस्था धेरै लामो लेख्नु पनि पर्दैन, त्यसको थिमलाई लेख्ने हो, त्यो हिसाबले लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो 15औं आवधिक योजना छ। 15औं योजनाले के भनेको छ त भन्दाखेरि सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पुरा गर्नको लागि पूर्वाधारयुक्त ठुला परियोजना र प्रविधिको क्षेत्रमा लगानी गर्नको लागि चाहिँ के त भन्दाखेरि वैदेशिक सहायता लिने कुराहरू चाहिँ नीतिगत रूपमा उल्लेख गरेको छ। त्यस्तै विदेशी लगानी र प्रविधिहरूलाई हस्तान्तरण सम्बन्धी कानुनको समसामयिक परिवर्तन गर्ने प्रावधान पनि चाहिँ के त भन्दाखेरि 15औं योजनाले व्यवस्था गरेको छ। त्यसैले 15औं योजनाको नीतिगत व्यवस्थामा सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्ने, समृद्ध नेपाल सुखी नेपालीको सपना अथवा लक्ष्यलाई पुरा गर्ने, प्राविधिक ठुला परियोजना प्रविधिको क्षेत्रमा लगानी गर्ने गरी हाम्रो चाहिँ के त भन्दाखेरि 15 योजनाले त्यही प्रावधानहरू नीतिगत व्यवस्था गरेको छ। त्यसै गरेर अन्तर्राष्ट्रिय विकास सहायता नीति भन्ने छ 2076 मा नयाँ जारी भएको, त्यसले चाहिँ के भनेको छ त भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्ने मूल उद्देश्य नै लिएको छ र त्यो मूल उद्देश्य प्राप्त गर्नका लागि राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा विकास साझेदारहरूको पुँजी र प्रविधिको अधिकतम उपयोग र परिचालन गर्ने दीर्घकालीन सोच राखेको छ। अन्तर्राष्ट्रिय विकास सहायता नीतिले के राखेको छ त भन्दा राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा विकास साझेदारको पुँजी र प्रविधिको अधिकतम उपयोग र परिचालन गर्ने दीर्घकालीन सोच राखेको छ। त्यसैले यो पनि नीतिगत व्यवस्थाको रूपमा रहेको छ। अन्तर्राष्ट्रिय विकास सहायता नीतिमा थुप्रै कुराहरू चाहिँ उल्लेख छ, यसलाई चाहिँ विशेष फोकस हामीले गर्नुपर्ने हुन्छ। यो नीतिहरू के गरेको छ त भन्दाखेरि वैदेशिक सहायता लिँदाखेरि चाहिँ प्राथमिकता क्रम निर्धारण गरेको छ। कसरी त भन्दाखेरि जस्तै भौतिक पूर्वाधार निर्माणमा शिक्षा, स्वास्थ्य होइन, खानेपानी, सरसफाइ, राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि हुने क्षेत्रहरूमा, रोजगारी सिर्जना, गरिबी निवारण हुने क्षेत्रहरूमा होइन, विज्ञान प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, विपद व्यवस्थापन आवश्यकताका आधारमा चाहिँ अझै यहाँको चाहिँ जुन पब्लिक प्राइभेट पार्टनरसिप भनिन्छ नि, PPP भनिन्छ, त्यसमा चाहिँ आवश्यकताका आधारमा यी विषयहरूमा चाहिँ वैदेशिक सहायता लिने कुराहरू यो नीतिले उल्लेख गरेको छ। त्यस्तै गरेर अझ प्राथमिकता क्रमको हिसाबले भन्यो भने बजेट सहायतालाई चाहिँ पहिलो प्राथमिकता लिने भनेर फेरि यसरी पनि भनेको छ। जुन बजेट नै प्राप्त हुन्छ भने रकम नै प्राप्त हुन्छ त्यसलाई पहिलो प्राथमिकता, त्यसपछि चाहिँ क्षेत्रगत सहायतालाई दोस्रो प्राथमिकता, कार्यक्रममा आधारित चाहिँ आयोजनाहरू अथवा कार्यक्रमहरू हुन्छ त्यसलाई चाहिँ तेस्रो प्राथमिकता, राष्ट्रिय योजनामा समावेश हुने अन्य आयोजनाहरू छन् त्यसलाई चौथो प्राथमिकता भनेर यसरी प्राथमिकता क्रम पनि यो नीतिले उल्लेख गरेको छ। समग्रमा भन्दा के हो त भन्दाखेरि अनुदान सहायता चाहिँ अनि परिचालन गर्दाखेरि चाहिँ अनुदान सहायता परिचालन गर्दाखेरि वातावरण संरक्षण, जलवायु परिवर्तन, दिगो विकास, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, गरिबी निवारण, मानव विकासमा प्रत्यक्ष योगदान पुग्ने क्षेत्रहरूलाई प्राथमिकता दिएको छ यो नीतिले। त्यसै गरेर शर्तरहित सहायताहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ। जुन शर्तभन्दा शर्तरहित प्राथमिकता सहायता छ भने त्यसलाई चाहिँ प्राथमिकता दिएको छ। ऋण सहायतामा वैदेशिक भ्रमण नगर्ने नीति अवलम्बन गरिएको छ यस नीतिमा। परामर्श सेवा लिँदाखेरि उपलब्ध भएसम्म स्वदेशी व्यक्ति वा संस्थाबाटै लिने र सम्भव नभएका जटिल छन् भने अथवा चाहिँ त्यहाँबाट चाहिँ विज्ञता हासिल हुने छैन भने मात्रै बाह्यबाट लिने भन्ने पनि नीतिगत व्यवस्था गरिएको छ। आयोजनाको पूर्व सम्भाव्यता अध्ययन, सम्भाव्यता अध्ययन गर्दाखेरि जटिल र स्वदेशी क्षमताले चाहिँ नधान्ने अवस्थामा अथवा नसक्ने अवस्थामा मात्रै वैदेशिक सहयोग लिने भन्ने व्यवस्था पनि नीतिगत रूपमा रहेको छ। त्यसै गरी एकल आयोजनाको हकमा 1 करोडभन्दा कम, 1 करोड भनेको 1 करोड डलर हो, 1 करोड डलरभन्दा कम सहायता चाहिँ स्वीकार नगर्ने भनेर नीतिमा उल्लेख छ। त्यसै गरी आर्थिक वृद्धि दर उच्च पार्ने भौतिक पूर्वाधार, जलविद्युत, ऊर्जा, सडक, सिँचाइ, कृषि, पर्यटन पूर्वाधार क्षेत्रहरू जुन छन्, जुन मैले भने त्यसमा चाहिँ मात्र सहुलियतपूर्ण ऋण लिने अनि यस्ता पूर्वाधारहरूमा मात्रै चाहिँ के त भन्दाखेरि चाहिँ उत्पादनमुखी छन्, आर्थिक वृद्धि दर उच्च पारेका छन्, यसमा चाहिँ मात्रै सहुलियतपूर्ण ऋण चाहिँ यस्तोमा लिने भनेर चाहिँ यो नीतिले चाहिँ व्यवस्था गरेको छ। त्यस्तै सामाजिक क्षेत्रमा चाहिँ अनुदान लिने चाहिँ कुराहरू होइन, अनि त्यसलाई चाहिँ थ्रेसोल्डको व्यवस्थाका कुराहरू, कमर्सियल लोन नलिने कुराहरू, सफ्टवेयरमा चाहिँ लोन नलिने कुराहरू, यस्ता यस्ता नीतिहरू चाहिँ के त भन्दाखेरि नीतिले चाहिँ हाम्रो नीतिले चाहिँ अवलम्बन गरेको छ। र वैदेशिक सहायतामा चाहिँ अनुदानको हिस्सा चाहिँ ऋणको भन्दा बढी छ, किन भनेर पनि आउन सक्छ। वैदेशिक सहायतामा अनुदानको भन्दा चाहिँ ऋणको के अरे ऋणको भन्दा अनुदानको हिस्सा बढी किन छ त भन्दाखेरि हाम्रो प्राथमिकता र नीति नै कस्तो छ त भन्दा हाम्रो प्राथमिकता नीति नै ऋणमा भन्दा अनुदानमा छ। हामीले चाहिँ बढी अनुदानलाई फोकस गर्छौँ, अनुदानलाई प्राथमिकता दिन्छौँ, हाम्रो नीति नै त्यस्तो छ। त्यसैले पनि हाम्रो अनुदानको हिस्सा बढी छ। सामाजिक क्षेत्रमा हुने लगानी जुन छ त्यसमा पनि अधिकांश चाहिँ रकमको हिस्सा चाहिँ अथवा अधिकांश चाहिँ सहयोगको हिस्सा भनौँ, रकमको नभनौँ, अधिकांश सहयोगको हिस्सा नै के छ त भन्दाखेरि वैदेशिक अनुदान नै रहेको छ। त्यस्तै स्थानीय विकासमा पनि हाम्रो चाहिँ अनुदानलाई के गरेको छ, प्राथमिकता दिएको छ। अनि त्यहाँबाट चाहिँ जुन मिलेनियम डेभलपमेन्ट गोल छ त्यसको कार्यान्वयनमा पनि अनुदानकै हिस्सा धेरै छ। शान्ति प्रक्रियाका लागि, पुनर्निर्माणका लागि पनि चाहिँ अनुदान नै धेरै भएको कारणले अनुदानकै हिसाबले चाहिँ बढी चाहिँ सहायता आउने हुँदाखेरि हाम्रोमा चाहिँ वैदेशिक सहायतामा चाहिँ अनुदानको हिस्सा बढिरहेको छ। नेपालमा चाहिँ वैदेशिक सहायता सम्बन्धी समस्याहरूलाई हामीले अलिकति बढी ख्याल गर्नुपर्ने हुन्छ। नेपालमा वैदेशिक सहायता सम्बन्धी समस्या के छ, यसको समाधानको उपाय के छन् भन्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण छ। यो सम्बन्धमा धेरै प्रश्नहरू धेरै पटक चाहिँ आउने गरेको छ। यसलाई अझ बढी विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। वैदेशिक सहायताको सम्बन्धमा हाम्रो के कस्ता समस्याहरू रहेका छन् त भन्दाखेरि सबैभन्दा पहिला त हाम्रो कस्तो छ भने वैदेशिक सहायता लिँदाखेरि जेमा पनि लिइदिने, पायो भने लिइदिइहाल्ने यस्तो प्रवृत्ति छ। हामीले केमा लिने केमा नलिने भन्ने कुरा नै के अरे निर्कुल गर्न सकेका छैनौँ। त्यो हिसाबले चाहिँ सहयोग वैदेशिक सहायता भन्ने बित्तिकै जेमा पाए पनि सहायता पनि लिइहाल्ने प्रवृत्ति छ। अनुदान पाउन साथ चाहिँ जस्तो पनि लिइदिने प्रवृत्ति पनि छ। अनुदान पायो भने तपाईँको चाहिँ त्यसले चाहिँ जे शर्त भए पनि स्वीकारिदिइहाल्ने त्यस्तो प्रवृत्ति पनि छ। त्यसैले राष्ट्रको हितको समृद्धिको, राष्ट्रिय हित समृद्धिको लागि उपयुक्त भएको शर्तको हिसाबले र आफ्नो हित अनुकूल हुने शर्तहरू मात्रै मन्जुर गरेर मात्रै सहायता लिनु परेमा त्यस्तो हुन सकेको छैन। भनेको अनावश्यक शर्तहरू मन्जुर गर्ने प्रवृत्ति पनि छ। त्यसै गरेर बढी प्राविधिक सहायताहरू आउने गरेको छ। प्राविधिक सहायताहरू आउँदाखेरि के हुन्छ त भन्दाखेरि अधिकांश रकमहरू फेरि सम्बन्धित देशमै फिर्ता जान्छ, हाम्रोमा चाहिँ सहायताको त्यति धेरै योगदान पुर्याउन सक्दैन। त्यसैले बढी प्राविधिक सहायताहरूमा आउने अनि उनीहरूले चाहिँ आफ्नो रकम आफ्नै फिर्ता लैजाने हिसाबले चाहिँ सहायता आउने गरेको छ। त्यो पनि हाम्रो समस्याको रूपमा रहेको छ। वस्तुगत सहायताहरू आउने गरेको छ, त्यसमा पनि रकम भनेको बाहिरै गएको हुन्छ। त्यो बाहिरैबाट चाहिँ रकमहरू बाहिरै जाने हिसाबले चाहिँ हामीलाई चाहिँ के सहायता पनि अलिकति कमजोर भएको छ अथवा त्यसको पनि समस्याको रूपमा रहेको छ। अनि नगद सहायताको रूपमा चाहिँ हाम्रो चाहिँ असाध्यै न्यून छ। उही प्राविधिक सहायता वस्तुगत सहायता बढी भएको छ। हामीलाई चाहिएको प्राथमिकता के हो त भन्दाखेरि नगद सहायता हो। हाम्रो वैदेशिक सहायता नीतिले पनि के भन्छ त बजेटलाई प्राथमिकता दिने भन्छ। यद्यपि हाम्रोमा चाहिँ के त सहायता जे पनि लिइदिने, अनुदान पनि लिइदिने, प्राविधिक पनि लिइदिने, होइन वस्तुगत पनि लिइदिने, आवश्यकताका आधारमा ती कुराहरू पनि लिनुपर्छ। तर के त भन्दाखेरि हाम्रो चाहिँ आवश्यकताको लागि प्राथमिकतालाई आवश्यकतालाई ख्याल नगरिकन सहायता पाउने त्यही लिइदिने प्रवृत्तिले समस्या बनाएको छ। नगद सहायताहरू न्यून आउने कुराहरूले हामीलाई समस्या छ। नगद सहायता चाहिँ हामीलाई के छ भन्दाखेरि कम आएको छ, जुन चाहिँ बढी आउनुपर्ने थियो। अनि वार्ता सम्झौता गर्ने सिपको क्षमता हाम्रोमा कमजोर भयो। हामीले वार्ता सम्झौता गरेर चाहिने शर्तहरूलाई मात्रै स्वीकार गरेर हामीले चाहिँ डिलिङ गर्न सक्ने क्षमता हामीले बढाएर हामीले चाहिँ लिनुपर्नेमा त्यस्तो हुन सकेको छैन। अर्को आइआरआर जुन चाहिँ कस्ट बेनिफिट एनालाइसिस भन्छ, अनि आइआरआर भनेको इन्टरनल रेट अफ रिटर्न भन्छ, यी कुराहरूमा पनि हाम्रो चाहिँ के त भन्दाखेरि यी एनालाइसिस गर्ने कुराहरू पनि भएको छैन। यो एनालाइसिस गरेर हाम्रो चाहिँ के कति लाभ लागत विश्लेषणहरू छ, यी सबै कुराहरू हेरेर हाम्रो प्रतिफल हेरेर होइन त्यो ऋणको चाहिँ अथवा चाहिँ सहायताको जुन चाहिँ अनुदानको यिनको चाहिँ हामीलाई चाहिँ उपयुक्तता हेरेर लिनुपर्नेमा यो कुराहरू पनि हाम्रोमा हुन सकेको छैन। त्यस्तै गरेर राष्ट्रिय बजेटमा पनि समावेश हुन सकेको छैन। हाम्रो कतिपय चाहिँ राष्ट्रिय बजेटमा समावेश नभइकन नै चाहिँ सहायताहरू आउने खर्च हुने भइरहेको छ। त्यो हिसाबले अपारदर्शिता पनि बढी भएको छ। अपारदर्शी हिसाबले बजेट आयो भने अथवा सहायता आयो भने अपारदर्शी हिसाबले नै खर्च भएको छ। त्यो हिसाबले चाहिँ त्यसमा अनियमितता पनि हुन सक्ने अवस्थाहरू पनि धेरै छ अथवा त्यो बजेटको चाहिँ उच्च सदुपयोग हुन सकेको छैन। अनि त्यस पछाडि गएर चाहिँ अनौपचारिक रूपमा जुन अपारदर्शी रूपमा आएको कुराहरू मैले गरेँ भने अनि त्यहाँनिर सहायताको थ्रेसहोल्ड चाहिँ तोकियो भने त्यसलाई चाहिँ के त भन्दाखेरि शर्तहरू खुकुलो छ, त्यसलाई चाहिँ कडाइको रूपमा अवलम्बन गर्न सकिएको छैन। त्यस्तै लोकल सिप प्रविधिहरूलाई आत्मसात गर्न सकेका छैनौँ, परिचालनमै विकृति छ, कार्यान्वयनमै कमजोर पक्षहरू चाहिँ छ, कार्यान्वयन नै प्रभावकारी रूपमा हुन सकेको छैन होइन। यी समस्याहरू पनि छन् भने अर्को समस्या के छ त भन्दा एउटा मन्त्रालयले 22-23वटा चाहिँ डोनरसँग चाहिँ डिल गर्ने प्रवृत्ति भएको छ। त्यसैले एउटा मन्त्रालयले एउटा दुईटासँग मात्रै जो चाहिँ त्यो आफूसँग सम्बन्धित प्रकृति मिल्ने छ त्योसँग मात्रै र सीमितसँग मात्रै डिल गरेर चाहिँ उसँग मात्रै चाहिँ हाम्रो चाहिँ उसलाई चाहिँ कडा रूपमा चाहिँ हामीले भनौँ न, कडा भन्नाको अर्थ हाम्रो चाहिँ उपयुक्तताको हिसाबले डिल गर्नुपर्नेमा एउटै मन्त्रालयले 22-23वटा डोनरसँग पनि डिल गरिदिने, त्यो गर्दाखेरि चाहिँ के छरपष्ट जस्तो भएको छ, हाम्रो व्यवस्थापन कमजोर भएको छ। त्यस्तै एउटै डोनरले फेरि विभिन्न मन्त्रालयमा एउटै डोनरले एउटै मन्त्रालयसँग बढी फोकस गर्नु पर्यो, निश्चित क्षेत्रमा फोकस गर्नु पर्यो, निश्चित निकायसँग निश्चित चाहिँ आधिकारिक संस्थासँग चाहिँ सम्पर्क राख्नु पर्यो। त्यो नभइकन के छ त भन्दा एउटै डोनरले बहु मन्त्रालयहरूसँग चाहिँ हाबी भएका छन्, बहु मन्त्रालयमा चाहिँ हाबी भएका छन् र उनीहरूले पनि के छन् त आफ्नो स्वार्थ अनुकूल चलाउने खालको कुराहरू भएका छन्। यसले पनि के छ वैदेशिक सहायतामा चाहिँ हाम्रो चाहिँ विकृतिहरू देखिएको छ। र विशेष गरी के त भन्दाखेरि माटो सुहाउँदो शर्तहरू स्वीकार गर्नुपर्ने त्यस्तो पनि हाम्रो भएको छैन। त्यसैले वैदेशिक सहायता सम्बन्धी समस्याहरू भनौँ भने यी जेन्युन इस्युहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यति कुराहरू जानिसके पछाडि हामीलाई के हुन्छ त भन्दा वैदेशिक सहायताको सम्बन्धमा देखेका समस्याहरूको समाधान उपाय के हुन्छ त भन्दा यिनै कुराहरूलाई हामीले राम्रोसँग समस्याहरूलाई ख्याल गरियो भने यिनैलाई हुबहु चाहिँ माथिल्लो समस्याहरू जुन छ मैले अगाडि भनेको ती कुराहरूलाई ख्याल नगरिकन अथवा ती कुराहरूलाई ख्याल गरेर वाक्य विन्यासलाई चाहिँ मिलाएर समाधानको उपायहरू लेख्नुपर्ने हुन्छ। समस्याहरू जसरी मैले अघि प्रस्तुत गरेँ त्यही हिसाबले ठ्याक्कै त्यही वाक्य त्यही तरिकाले ठ्याक्कै लेख्नुभन्दा त्यसलाई थोरै वाक्यको विन्यासलाई चाहिँ मिलाउने त्यो चातुर्यता हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब समाधानको उपाय लेख्नु पर्यो। समाधानको उपाय लेख्दा के गर्नुपर्छ भन्दा समाधान जुन चाहिँ आफ्नो क्षमता छ, क्षमताले भ्याएको ठाउँमा मात्रै चाहिँ सहायता लिने र चाहिँ पूर्वाधार विकास उत्पादनशील क्षेत्रहरू जहाँ चाहिँ हामीलाई आवश्यक छ त्यस्तो कुराहरूमा मात्रै सहायता लिने, आधारभूत क्षेत्रमा नलिने होइन। द्विपक्षीय भन्दा चाहिँ बहुपक्षीय ऋण सहयोगहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिने, यी कुराहरूलाई गर्नु पर्यो। अझ योभन्दा बढी त के गर्नु पर्यो भन्दा वास्तविक ग्याप नै एनालाइसिस गर्नु पर्यो। वास्तविक ग्याप एनालाइसिस गरेर त्यो वास्तविक ग्यापका आधारमा मात्रै हामीले सहायता लिनु पर्यो। स्पष्ट प्राथमिकता निर्धारण गर्नु पर्यो। उत्पादन चाहिँ मुखी प्रतिफलमुखी आयोजनाहरू जहाँ छ त्यसको लागि चाहिँ बल्ल ऋण लिनु पर्यो होइन। देशको हित तर्फ उन्मुख हुने शर्तहरू मात्रै स्वीकार गर्नु पर्यो। देशको हित समृद्धि र देशलाई लाभ हुने छ भने मात्रै हामीले त्यस्ता शर्तहरू स्वीकार गर्नु पर्यो। जस्तो पाए पनि शर्त स्वीकार गरेर हामीले ऋण अनुदान लिनु भएन। अनुदानमै पनि तपाईँको चाहिँ त्यस्ता चाहिँ हामीलाई चाहिँ आवश्यकता छ, प्राथमिकता छ, हामीलाई चाहिँ उपयोगी छ भने मात्रै त्यस्तोमा विश्लेषण गरेर मात्रै लिनु पर्यो, आँखा चिम्लेर लिने होइन। त्यसै गरेर पारदर्शिताहरू कायम गर्ने कुराहरू हुनु पर्यो। हाम्रोमा पारदर्शिता नहुने कुराहरू छ। वार्ता समस्याको सम्झौताको चाहिँ सिप बढाउनु पर्ने छ, त्यो हुन सकेको छैन। राष्ट्रिय बजेटमा समावेश भएको छैन, राष्ट्रिय बजेटमा चाहिँ समावेश गर्नुपर्ने छ होइन। अनि त्यसपछि चाहिँ पारदर्शी हिसाबले आयो भने त्यसलाई चाहिँ बढी पारदर्शिता पनि हुन चाहिँ दबाब पुग्छ, त्यो हिसाबले गर्नु पर्यो होइन। अनि एक मन्त्रालयले चाहिँ विभिन्न डोनरसँग गर्नुभन्दा पनि निश्चित डोनरहरूसँग मात्रै चाहिँ एक डोनर अथवा दुई डोनरसँग मात्रै त्यो चाहिँ के गर्नु त डिल गर्ने अथवा चाहिँ उनीहरूसँग चाहिँ हित हुने हिसाबले राष्ट्रलाई हित हुने हिसाबले सम्बन्धित क्षेत्रमा सम्बन्धित मन्त्रालयको प्रकृतिसँग आधारित रहेर विशेष डोनरहरूसँग मात्रै डिल गर्ने र के गर्दा स्पेसिफिक गर्ने चाहिँ प्रवृत्ति हामीले अवलम्बन गर्नुपर्छ। अनि एउटै डोनरले बहु मन्त्रालयमा हाबी हुनेछ, एउटा डोनरले एउटा मन्त्रालय एउटा सेक्टरमा होइन, अधिकतम दुईवटा मन्त्रालयसम्म, त्यसरी चाहिँ हामीले के भन्दाखेरि यो बहु मन्त्रालयमा हाबी हुने भन्दा पनि निश्चित क्षेत्रमा चाहिँ स्पेसिफिक हुने हिसाबले चाहिँ डोनरहरूलाई व्यवस्थित गर्नुपर्छ, उनीहरूसँग सम्झौता गर्नुपर्छ, उनीहरूसँग डिलिङ गर्नुपर्छ। यो हिसाबले चाहिँ हामीले गरियो भने के हुन्छ त भन्दाखेरि हाम्रो वैदेशिक सहायतालाई चाहिँ प्रभावकारी रूपमा प्राप्ति र परिचालन गर्न सकिन्छ। मैले अघि पनि भने क्षमताको हिसाबले चाहिँ अब नभएको ठाउँहरूमा मात्रै बढी ख्याल गर्नु पर्यो होइन। जुन चाहिँ क्षमताले नभएको ठाउँमा ऋण लिँदाखेरि त अझ बढी चाहिँ पूर्वाधार विकासहरू उत्पादनशील क्षेत्रमा मात्रै लिनु पर्यो होइन, आधारभूत क्षेत्रमा लिनु भएन होइन। अझ मैले द्विपक्षीय तथा बहुपक्षीय ऋण भनेकै भएन अगाडि, द्विपक्षीय तथा बहुपक्षीय ऋणहरू चाहिँ लिँदाखेरि चाहिँ बढी प्राथमिकता चाहिँ हामीले चाहिँ एकपक्षीय भन्दा पनि द्विपक्षीय बहुपक्षीय ऋणहरू चाहिँ सहयोगहरू चाहिँ लिनलाई प्राथमिकता दिनुपर्छ। त्यो हिसाबले हामीले चाहिँ वैदेशिक सहायताहरू लिने यी समस्याहरूलाई यसरी चाहिँ समाधान गर्ने अथवा यी कुराहरू गऱ्यो भने के हुन्छ, वैदेशिक सहायतालाई सही तवरले प्राप्ति गर्ने, सही तरिकाले परिचालन गर्ने र हामीले समृद्ध नेपाल सुखी नेपालको जुन हाम्रो सपना छ त्यसलाई साकार पार्नको लागि महत्त्वपूर्ण सहयोग यी सुझावहरूलाई अवलम्बन गर्दाखेरि हुनसक्छ। त्यसैले वैदेशिक सहायता हामीलाई अति आवश्यक नभई नहुनेछ। राष्ट्रको समृद्ध के अरे समग्र विकासका लागि राष्ट्रिय आवश्यकता पुरा गर्न, ठुला आयोजनाहरूलाई चाहिँ लगानी जुटाउन, हैन, यो समग्र हिसाबले चाहिँ हामीलाई वैदेशिक सहायताको आवश्यकता छ। यसलाई चाहिँ के त भन्दाखेरि हाम्रो आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा, हाम्रो उपयुक्तताका आधारमा, हैन, हाम्रो चाहिँ हितका आधारमा यो हिसाबले मात्रै लिने अनि वार्ता सम्झौताको सिपलाई प्रभावकारी बनाएर लियो भने के हुन्छ त भन्दाखेरि उपयुक्त तरिकाले आउँछ सहायता र त्यसको उपयुक्त परिचालन कार्यान्वयन हुन्छ र राष्ट्रले समृद्ध नेपाल र सुखी नेपालको जुन सपना छ त्यसलाई पनि साकार पार्न सकिन्छ। यसरी हामीले यसलाई चाहिँ लेख्नुपर्ने हुन्छ निष्कर्ष लेख्दा पनि। अब म यहाँहरूलाई अन्तर्राष्ट्रिय सहयोगको बारेमा बताउँछु। अन्तर्राष्ट्रिय सहयोग भनेको के त भन्दा कुनै देशलाई चाहिँ सङ्कट वा आपतकालीन अवस्था आइपर्दाखेरि आन्तरिक स्रोतले धान्न नसक्ने अवस्थामा, अब आन्तरिक स्रोतले व्यवस्थापन गर्न नसक्ने अवस्थामा बाह्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थाबाट उपलब्ध गराइने सहयोग नै के हो त अन्तर्राष्ट्रिय सहयोग हो। यो चाहिँ कसै नै मुलुकले चाहिँ तत्काल व्यवस्थापन गर्न नसक्ने भयो अथवा चाहिँ अलिक बढी विपत्ति आयो, हैन, सङ्कट आयो, हैन, आन्तरिक द्वन्द्व अथवा अन्य महामारी यी विपदहरू आयो, यस्तो अवस्थामा चाहिँ के गर्ने त अन्तर्राष्ट्रिय देशहरूले संस्थाहरूले चाहिँ सहयोग गर्ने प्रचलन यहाँहरूले थाहा पाउनु भएको छ। त्यो हिसाबले गर्ने सहयोग नै के हो त अन्तर्राष्ट्रिय सहयोग हो। त्यसैले वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगमा अलिक फरक छ, त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ। कुनै देशलाई सङ्कट पर्यो, आपतकालीन अवस्था आइपर्दाखेरि आन्तरिक स्रोतले धान्न नसक्ने अवस्थामा बाह्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थाबाट उपलब्ध गराइने सहयोग नै अन्तर्राष्ट्रिय सहयोग हो। यो अन्तर्राष्ट्रिय संस्था वा राष्ट्रबाट हुने विशेष सहयोग हो। यो चाहिँ नियमित सहयोग नभइकन विशेष सहयोग हो। तपाईँको चाहिँ जुन चाहिँ वैदेशिक सहायता छ त्यो चाहिँ नियमित जस्तै हुन्छ, प्रत्येक वर्ष पनि लिइराखेको हुन्छ त्यो हिसाबले र त्यसलाई बजेटमा इन्क्लुड गर्ने हिसाबले गरिएको हुन्छ। तर यो चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको चाहिँ विशेष अवस्थामा लिइने सहयोग हो, विशेष सहयोग हो। यो सधैँ प्राप्त हुने पनि होइन, विशेष अवस्थामा प्राप्त हुने सहयोग हो। र कुनै राष्ट्रलाई प्राकृतिक वा मानवीय विपद पर्यो, सङ्कट पर्यो भने सहयोग गर्नु कर्तव्य भनेको चाहिँ अन्य राष्ट्रको हुन्छ, त्यो नैतिकताको हिसाबले हुन्छ, अनिवार्य भन्दा पनि नैतिकताको हिसाबले त्यो कर्तव्य हुन्छ। त्यो कर्तव्यको पुरा गर्नको लागि पनि र चाहिँ मानवीय सहायताको हिसाबले, होइन, त्यो हिसाबले पनि कुनै राष्ट्रलाई विपत्ति पर्यो भने अन्य राष्ट्रहरूले, अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग गर्ने पद्धति छ अथवा चाहिँ प्रचलन छ। यो चाहिँ के त भन्दाखेरि एउटा चाहिँ कर्तव्यको हिसाबले, नैतिकताको हिसाबले चाहिँ अति आवश्यक छ। यो वैदेशिक अनुदान र ऋण जस्तो चाहिँ होइन, के अरे वैदेशिक अनुदान वा ऋण जस्तो होइन, वैदेशिक सहायता होइन। यो चाहिँ के हो त मैले भने विशेष सहायता हो। यो चाहिँ विशेष अवस्थामा प्रदान गरिने हो। कुनै राष्ट्रको चाहिँ राष्ट्रिय समस्यालाई सम्बोधन गर्दा, विपद व्यवस्थापन गर्न, सङ्कट तथा महामारी चाहिँ प्रकोपहरू चाहिँ व्यवस्थापन गर्न, मानवीय उद्धार तथा राहत प्रदान गर्न विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय सहयोग प्रदान गरिन्छ। अन्तर्राष्ट्रिय सहयोग के रहेछ त भन्दाखेरि कुनै देशलाई चाहिँ विशेष अवस्थामा चाहिँ उनीहरूको सङ्कटको व्यवस्थापन गर्न, उनीहरूको चाहिँ समस्याको सम्बोधन गर्न, होइन, चाहिँ विशेष अवस्थाको सङ्कट वा आपतकालीन अवस्थालाई चाहिँ सम्बोधन गर्नको लागि, उद्धार गर्नको लागि प्रदान गरिने सहयोग नै अन्तर्राष्ट्रिय सहयोग हो। अन्तर्राष्ट्रिय सहयोग भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ पुँजीगत हिसाबले मात्रै होइन, तपाईँको चाहिँ मानवहरू नै आएर उद्धार गर्ने कुराहरूदेखि लिएर, उपचार गर्ने कुराहरूदेखि लिएर, होइन, के अरे मानवाधिकारको संरक्षण गर्ने कुरादेखि लिएर, होइन, उनीहरूलाई चाहिँ घाँसपास कपासको व्यवस्था गर्ने कुराहरूदेखि लिएर समग्र विषयमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग चाहिँ प्रदान गरिन्छ। अन्तर्राष्ट्रिय सहयोगको प्रकृति कस्तो हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोगको प्रकृति भन्यो भने यहाँलाई कसरी बुझ्न पर्छ भन्दा विशेष गरी एउटा चाहिँ आपतकालीन उद्धार तथा राहत आपतकालीन मानवीय सहयोगको हिसाबले हुन्छ। भनेको प्राकृतिक प्रकोप, द्वन्द्व, युद्धका कारणले मानवीय उद्धारहरू गर्नुपर्ने, उपचार व्यवस्थापन गर्नुपर्ने अवस्थाहरूमा चाहिँ आपतकालीन उद्धार तथा राहत प्रदान गरिन्छ। विशेष गरी चाहिँ रेड क्रसले, मित्र राष्ट्रहरूले, होइन, सार्कले, युएनओले, यिनीहरूले पनि चाहिँ के गर्छन् त यस्तो आपतकालीन उद्धार तथा राहत प्रदान गर्छन्। विशेष गरी यसमा चाहिँ अन्तर्राष्ट्रिय संस्था रेड क्रस अझ बढी इन्भल्भ भएको पाइन्छ। त्यस्तै गरेर अर्को चाहिँ सुरक्षा सहयोगको हिसाबले चाहिँ अब अन्तर्राष्ट्रिय सहयोगको प्रकृतिमा सुरक्षा सहयोग प्रदान हुन्छ। भनेको कुनै देशमा भएको चाहिँ आतङ्ककारी गतिविधिहरू छ भने त्यसलाई रोक्नको लागि, होइन, आतङ्ककारी गतिविधिहरूमा मानवाधिकारको चाहिँ रक्षा गर्नको लागि यो हिसाबले चाहिँ पनि के हुन्छ त भन्दाखेरि सुरक्षाको सहयोग प्रदान गरिन्छ। यो चाहिँ विशेष गरी कुनै देशमा भएको बाह्य आक्रमण रोक्नको लागि या चाहिँ तपाईँको चाहिँ जुन जोखिमहरू छ, बाह्य आक्रमणबाट हुने जोखिमहरू, त्यसलाई चाहिँ समाधान गर्नको लागि विशेष गरी यो चाहिँ युएनओ जुन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले प्रस्ताव पारित गरेर सुरक्षा सहयोग उपलब्ध गराउने गर्दछ। यो चाहिँ विशेष गरी सुरक्षा सहयोगमा पर्दछ। त्यसै अर्को प्रकृतिको हिसाबले हामीले बुझ्न पर्यो भने शान्ति स्थापना गर्नको लागि देशभित्रको विभिन्न पक्षहरू बिचको युद्ध होइन वा दुई देशबिचको युद्धहरू छ भने त्यस्तो युद्ध रोक्नको लागि, त्यो व्यवस्थापन गर्नको लागि, शान्ति कायम गर्नको लागि विशेष गरी चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत चाहिँ शान्ति सेनाहरू चाहिँ रहेको छ। नेपालमा पनि जुन चाहिँ तपाईँको चाहिँ युद्ध शान्ति स्थापनाका लागि सन्दर्भमा अनमिनले चाहिँ ठुलो भूमिका खेलेको थियो, ती कुराहरू छन्। यसरी चाहिँ शान्ति स्थापना गर्नको लागि चाहिँ के गरिन्छ, अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुन्छ। त्यस्तै शरणार्थी समस्याहरू छ, शरणार्थीहरूको चाहिँ व्यवस्थापनको सन्दर्भमा पनि चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरू हुन्छ। देशको द्वन्द्व वा सुरक्षाका कारणले विस्थापित हुन पर्यो होइन, चाहिँ विभिन्न सङ्कटका कारणले मानिसहरूलाई चाहिँ विस्थापित हुनुपर्ने अवस्था भयो भने विस्थापित मानिसहरूको आवास व्यवस्थापन जस्ता कार्यमा चाहिँ र उनीहरूको चाहिँ जुन चाहिँ पुनर्स्थापना गर्नलाई, रिसेटल गर्नको लागि, स्वदेश फर्काउनको लागि होइन चाहिँ के गरिने सहयोग चाहिँ के हो, शरणार्थी व्यवस्थापनमा सहयोग हो। यहाँले सम्झिनुहुन्छ भुटानी शरणार्थीहरूको उदाहरण दिन सक्नुहुन्छ। भुटानी शरणार्थीहरू चाहिँ जुन नेपालमा आए उनीहरूलाई चाहिँ नेपालले चाहिँ संरक्षण दिने, व्यवस्थापन गर्नेदेखि लिएर अनि भुटानी शरणार्थीहरूलाई जुन अमेरिकाले चाहिँ पनि लग्यो उनीहरूलाई, त्यो हिसाबले पनि गर्न सकियो। शरणार्थी व्यवस्थापन यसरी पनि सहयोग गर्न सकिने भयो। भनेपछि अन्तर्राष्ट्रिय सहयोगका प्रकृतिहरू भनौँ भने यो हिसाबले चाहिँ आपतकालीन उद्धार तथा चाहिँ राहतको हिसाबले, सुरक्षा सहयोगको हिसाबले, शान्ति स्थापना गर्नको लागि, शरणार्थी व्यवस्थापनमा चाहिँ सहयोग गर्न, यो हिसाबले चाहिँ अन्तर्राष्ट्रिय सहयोगहरू रहन्छ। अन्तर्राष्ट्रिय सहयोगको प्रकृति भन्दा यसरी बुझ्न सकिन्छ। अब नेपालमा चाहिँ भएको चाहिँ प्रमुख अन्तर्राष्ट्रिय सहयोगहरूको चाहिँ कस्तो छ त भनौँ भने नेपालमा भएको चाहिँ प्रमुख अन्तर्राष्ट्रिय सहयोगको सन्दर्भमा चाहिँ विभिन्न पटकका भूकम्पहरू हाम्रोमा आए। ती 1990 सालदेखि 2072 सालसम्म आएका जुन विभिन्न पटक आएका भूकम्पहरूमा भएको व्यापक क्षति भयो, त्यसमा चाहिँ के भयो त विभिन्न पटकका भूकम्पहरूमा मानवीय उद्धार सहयोगहरू विभिन्न मुलुकबाट, विभिन्न संस्थाहरूबाट, अन्तर्राष्ट्रिय संस्थाहरूबाट भएको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय सहयोगको हिसाबले। त्यस्तै कोशी नदीमा बाढी आएर धनजनको चाहिँ क्षति भएको अवस्थामा पनि के गरेर त प्राप्त भएको सहयोगको रूपमा चाहिँ विभिन्न संस्थाले सहयोग गरेको होइन, अन्तर्राष्ट्रिय सहयोगहरू रहेको थियो। त्यसै 10 वर्ष युद्धमा बेपत्ता पारेका, अपहरण परेकाहरूको खोज तलास उद्धार गर्नको लागि जुन चाहिँ आइसिआरसी जस्ता जुन संस्थाहरू थिए ती संस्थाहरूले चाहिँ के गरेका थिए, विशेष सहयोग गरेका थिए। त्यस्तै गरेर सेना समायोजन, हतियार व्यवस्थापनमा भएको सहयोगका कुराहरू जुन मैले अनमिनका कुराहरू अगाडि पनि गरेको थिएँ ती कुराहरू पनि भए होइन, अन्य अन्तर्राष्ट्रिय सहयोगका कुराहरू भए। अनि मानवाधिकार रक्षाका लागि चाहिँ जुन संयुक्त राष्ट्रसङ्घ अन्तर्गत चाहिँ मानवाधिकार उच्च आयुक्तको कार्यालय नै स्थापना भएको छ होइन, अनि उसले चाहिँ मानवाधिकारको रक्षाका लागि गर्ने सहयोगका कुराहरू भए। अनि भुटानी शरणार्थीहरूको व्यवस्थापनका कुराहरू पनि मैले अघि गरेको थिएँ। भुटानी शरणार्थीहरूको व्यवस्थापनको सन्दर्भमा पनि चाहिँ भएको अन्तर्राष्ट्रिय सहयोगहरू भएको अवस्थाहरू भयो। मैले अघि पनि भने 2072 सालमा भएको जुन भूकम्प थियो त्यो भूकम्पमा चाहिँ विशेष गरी चाहिँ त्यसको क्षति, त्यसको विपदको व्यवस्थापन गर्न होइन, उद्धार राहत प्रदान गर्नको लागि भारत, अमेरिका होइन, चीन लगायतका चाहिँ जुन राष्ट्रको सहयोग थियो त्यस्तो सहयोग भएको कुराहरू भयो होइन। यसरी चाहिँ हाम्रो मुलुकमा पनि विभिन्न विपदका सङ्कटका अवस्थाहरूमा चाहिँ के छ, अन्तर्राष्ट्रिय सहयोगहरू प्राप्त हुने गरेको छ। अब वैदेशिक सहायता र चाहिँ अन्तर्राष्ट्रिय सहयोगको भिन्नतालाई यहाँलाई अलिकति मैले बताइदिएँ भने यहाँलाई चाहिँ सजिलो पनि हुन्छ। कहिलेकाहीँ वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको भिन्नता के हो भनेर फ्याट्ट आइदियो भने यहाँले लेख्नु पनि पर्ने हुन्छ। मैले अघि पनि भने, अघि यसको परिचय गर्ने क्रममा पनि मैले बताउँदाखेरि पनि यहाँले पक्कै पनि अन्तर्राष्ट्रिय सहयोग र वैदेशिक सहायताको भिन्नताको बारेमा जानिसक्नु भएको छ। यदि म यसलाई अलिकति थप भिन्नताहरू बताइदिएँ भने यहाँलाई थप क्लियर हुन्छ। वैदेशिक सहायता के हो त भन्दाखेरि गरिब र विकासोन्मुख देशलाई विकसित देश र संस्थाले दिने सहायता हो। तर अन्तर्राष्ट्रिय सहयोग के हो त विशेष सङ्कट वा विपदको व्यवस्थापनका लागि कुनै राष्ट्रलाई प्रदान गर्ने विशेष सहायता हो। त्यसै गरेर वैदेशिक सहायता के हो त भन्दाखेरि नियमित राष्ट्रिय विकासका लागि चाहिँ लिइन्छ, तर चाहिँ विशेष अवस्थामा लिइन्छ। के त भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोग चाहिँ विशेष अवस्थामा मात्रै लिइन्छ। अनि दीर्घकालीन सक्षमताका लागि लिइने हो। वैदेशिक सहायता भनेको दीर्घकालीन सक्षमताका लागि आर्थिक वृद्धि, विकास, समग्र विकासका हिसाबले लिइने हो। अनि तत्कालीन समस्या समाधानका लागि, सङ्कट समाधानका लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोग लिइन्छ। अनि आर्थिक रूपमा चाहिँ कमजोर भएका मुलुकहरूले लिन्छन् विशेष गरी वैदेशिक सहायता। तर वैदेशिक सहयोग के त जुनसुकै राष्ट्रले पनि लिन सक्छ। प्राकृतिक विपद सङ्कट परेको बेलामा अन्य मुलुकहरूले, अन्य संस्थाहरूले सहयोग चाहिँ विकसित देशमा पनि गर्नुपर्ने हुन्छ। विकासको आवश्यकता र प्राथमिकताका आधारमा मात्र लिइन्छ वैदेशिक सहायता। तर अन्तर्राष्ट्रिय सहयोग के त मानवीय समस्या, प्राकृतिक प्रकोप, द्वन्द्व जस्ता समस्याहरू समाधानका लागि लिइन्छ। अनि वैदेशिक सहायता के हुन्छ त राष्ट्रिय बजेटमै समावेश गरिएको हुन्छ, राष्ट्रिय बजेटले सम्बोधन गरेको हुन्छ नीतिगत हिसाबले पनि। र यदि चाहिँ वैदेशिक सहायता यदि वैदेशिक ऋण लिइने होइन अथवा यसरी यसरी परिपूर्ति गरिनेछ भनेर आएको हुन्छ नि बजेटमा, यहाँले सुन्नुभएकै छ, थाहा पाउनुभएकै छ, त्यो हिसाबले चाहिँ आएको हुन्छ। तर उसमा चाहिँ अन्तर्राष्ट्रिय सहयोगमा त्यस्तो हुँदैन, के अरे बजेटबाट सम्बोधन पनि त्यसलाई हुने कुरा भएन।
त्यही गरेर राष्ट्रको चाहिँ समग्र विकासको आवश्यकताहरू पुरा गर्न स्रोत अपुग भएर लिइने हो वैदेशिक सहायता भने अन्तर्राष्ट्रिय सहयोग चाहिँ कस्तो हो त भन्दा विपद सङ्कट व्यवस्थापनहरू छ भने त्यस्तो चाहिँ विपदहरू सङ्कट व्यवस्थापन गर्नको लागि तत्काल सहायताहरू जुन आवश्यक पर्छ त्यो तत्काल आवश्यकता परेर लिइने हो के त अन्तर्राष्ट्रिय सहयोग। अनि आर्थिक वृद्धि पूर्वाधार निर्माणका लागि लिइने र चाहिँ के त भन्दाखेरि आर्थिक वृद्धिहरू हासिल गर्न पूर्वाधार निर्माणहरू गर्नको लागि ठुला आयोजनाहरू सञ्चालन गर्नको लागि होइन चाहिँ राष्ट्रकोले चाहिँ आवश्यकता अनुसार चाहिँ लिने हो के त भन्दाखेरि वैदेशिक सहायता भने के त अन्तर्राष्ट्रिय सहयोग भनेको के त भन्दाखेरि यसमा चाहिँ सहयोगको रूपमा उपलब्ध हुने हो। अब चाहिँ अन्तर्राष्ट्रिय के अरे वैदेशिक सहायतामा चाहिँ ऋण अनुदानहरू चाहिँ उपलब्ध हुन्छ भने के अरे वैदेशिक सहायतामा चाहिँ के हुन्छ त ऋण अनुदानको हिसाबले होइन कि यसमा चाहिँ सहयोगको रूपमा चाहिँ उपलब्ध हुन्छ। त्यसैले वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको भिन्नता भनौँ भने यहाँहरूले यी कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कृपया यो भिडियो कस्तो लाग्यो मलाई सल्लाह र सुझावहरू दिन नभुल्नुहोला। मैले यति कुराहरू राखिसके पछाडि पक्कै पनि यहाँलाई वैदेशिक सहायताको बारेमा राम्रोसँग ज्ञान आर्जन भयो भन्ने अपेक्षा लिएको छु। अन्तर्राष्ट्रिय सहयोगको बारेमा पनि यहाँलाई क्लियर भयो भन्ने अपेक्षा लिएको छु। वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको भिन्नताको बारेमा अनि वैदेशिक सहायताका चाहिँ समस्याहरू, नीतिगत व्यवस्थाहरू, समाधानका उपायहरूको बारेमा पनि पक्कै यहाँलाई क्लियर भयो भन्ने अपेक्षा लिएको छु। कृपया कस्तो लाग्छ मलाई सल्लाह सुझावहरू दिन नभुल्नुहोला भन्ने अपेक्षा र अनुरोध गर्दै र पक्कै पनि यो विषयमा यहाँलाई परीक्षामा जुनसुकै प्रश्न आयो भने पनि अब राम्रोसँग लेख्न सक्नुहुनेछ भन्ने विश्वासका साथ र लेख्न सक्नुहोस् भन्ने शुभकामनाका साथ आजको म यो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। हस्त यहाँको समय शुभ रहोस्। धन्यवाद।